वर्ल्ड कप अब 104 म्याचेस, अनि त्यसमा पनि जुन अन्डरडग अथवा नयाँ वर्ल्ड कपमा आएको टिमहरूले पनि राम्रो पर्फर्म गरे देख्न पाइयो। त्यो हुँदा चाहिँ अब 32को ठाउँमा 48 म्याचेस हुँदा, 48 टिम्स हुँदाखेरि चाहिँ के किसिमको म्याचेसहरू हुन्छ, कति कम्पिटेटिभ हुन्छ भन्ने थियो। तर वर्ल्ड कप चाहिँ एकदम इन्जोय नै गरियो र सबै टिमहरूले राम्रो पर्फर्म गर्नुभयो र अहिले अब टप 8 टिम्सहरू चाहिँ क्वार्टर फाइनल खेल्दै हुनुहुन्छ। यो लगभग धेरै म्याचेसहरू हेरेको छ, ठुल्ठुलो टिमहरूको होइन, अलिकति पहिले वर्ल्ड कप जितिसकेका टिमहरूको पनि हेरिएको छ। त्यो हुँदाखेरि चाहिँ मजाले इन्जोय गरिएको छ यो 45 डेज भनौँ न। टिपटो स्पोर्ट्स हबमा चाहिँ हामीले अहिले स्पोर्ट्स बार कम्प्लिट चाहिँ भएको छैन, वर्ल्ड कपभन्दा अगाडि नै कम्प्लिट गर्ने प्लानमा चाहिँ थियौँ, तर होपफुल्ली फाइनलसम्म चाहिँ कम्प्लिट हुन्छ होला। त्यहाँ चाहिँ अनि राम्रो क्राउडहरू आउने, हामी इभन ओनरहरू होइन, त्यसको टिमहरू नै पनि सबै म्याचेसहरू भ्याएसम्म चाहिँ हेरिराखेका छौँ। र हबमा एक किसिमको खतरा माहौलै छ। अहिले ठुलो स्क्रिन पनि लिएर आएको छौँ। अस्ति अर्जेन्टिना र हाम्रो उसको इजिप्टको म्याच पनि हेऱ्यौँ, एकदम एकदम के भन्ने त्यो कम्पिटेटिभ म्याच, एकदम प्रेसरमा हेऱ्यो। अब एज अ अर्जेन्टिनाको फ्यान पनि काइन्ड अफ होपफुल थियौँ हामीले इजिली जित्छ भन्ने, तर म्याच चाहिँ कम्पिटेटिभ भयो। अनि धेरै अब डिस्प्युटहरू होइन, त्यो किसिमको भिएआरको कुराहरू पनि चलिरहेछ वर्ल्डमा। जे होस् मजै भइरहेछ हबमा हेर्न पनि। फ्लो एकदम राम्रो छ अहिले। अहिले झन् वर्ल्ड कप चलिरहँदा चाहिँ टिमहरू आउने, खेल्ने, अनि वर्ल्ड कपकै जर्सीहरू लगाएर फ्यानहरू आएर खेल्ने, इन्जोय गर्ने किसिमको वातावरण छ। होइन, एज अ मैले पनि अब धेरै इन्टरनेसनल म्याचेसहरू एज अ एलजिसी होइन भएर हेरेँ, अनि नेसनल म्याचेसहरू पनि एज अ म्याच कमिसनर भएर हेरेँ। त्यो हेर्दा चाहिँ अफिसिएटिङ भने चाहिँ एकदम के भन्ने इम्पोर्टेन्ट पनि हो, प्लस डिस्प्युट अनि डिस्प्युट रहित त्यसपछि फेयरली गर्ने भन्ने कुरामा चाहिँ त्यो म्याच अफिसियललाई चाहिँ एकदम काइन्ड अफ प्रेसर पनि हुन्छ। बाई ल खेलाउनु पऱ्यो, लज अफ the गेममा रहेर खेलाउनु पऱ्यो, फेयरली खेलाउनु पऱ्यो, गेमको स्पिरिट राख्नु पऱ्यो भन्ने कुरामा चाहिँ अफिसिएटिङ भने एकदम इम्पोर्टेन्ट र एकदम गाह्रो काम हो। त्यो हेर्दाखेरि रेफ्रीले चाहिँ fairly plus by laws of the गेममै रहेर त्यो म्याचहरू रन गरेको हुन्छ। त्यसमा कुनै पनि टिमलाई सपोर्ट गर्ने अथवा भनौँ न राम्रो टिमलाई सपोर्ट गर्ने, त्योभन्दा अलिक कमजोर टिमलाई नगर्ने अथवा कमजोर टिमलाई चाहिँ अलिकति काइन्ड अफ प्रेस्टिज दिने भन्ने किसिमको चाहिँ हुँदैन, फेयरली नै गर्छ। अनि अहिले भइरहेको यो जुन वर्ल्डमै चलिरहेको डिस्प्युट छ, मैले हेर्दाखेरि धेरै फुटेजहरू त हेरेन, मैले दुईवटा त्यो इन्सिडेन्टको फुटेजहरू हेरेँ अस्ति अर्जेन्टिना र इजिप्टको म्याचको। त्यसमा हेर्दाखेरि जुन गोल डिसअलाउ गरेको त्योभन्दा अगाडिको इन्सिडेन्ट त्यही नै बिल्डअप भएर पछि गोल भएको अवस्थामा चाहिँ त्यो हेर्दाखेरि चाहिँ त्यो भिएआरको अनि रेफ्रीको डिसिजन चाहिँ करेक्ट जस्तो लाग्छ मलाई। अर्जेन्टिना त फाइनलसम्म पुग्ने हो र फाइनल जित्ने पनि हो, किनभने उनीहरूको विनिङ मेन्टालिटी छ के। जस्तो अर्जेन्टिना गेम हो त्यो किसिमको खेलेको छैन अहिलेसम्म चाहिँ, तर मेन्टालिटी चाहिँ के छ भने हामी पछि भए पनि हामी ब्याक गर्ने हो होइन, गोल कन्सिड गरे पनि हामी गोल स्कोर गर्ने हो। के भरेको म्याचमा पनि लिड गर्दा फेरि ड्र भयो, लिड गर्दा फेरि ड्र भयो, त्यसपछि गोल क्रिस्टियन रोमेरोले हानेर होइन एज अ डिफेन्स पनि अगाडि मुभ गरेर त्यो जिताउनु भयो। त्यो भनेको चाहिँ मेन्टालिटी चाहिँ विनिङ मेन्टालिटी नै छ अर्जेन्टिनाको। हामी चाहिँ डिफेन्डिङ च्याम्पियन हो, यो पालि पनि जित्ने भन्ने नै छ। त्यो कुरा चाहिँ मलाई एकदम स्ट्रङ पोइन्ट लाग्छ अर्जेन्टिनाको। होइन, पोर्चुगलको टिम एकदम राम्रो हो। मिडफिल्ड पनि चाहिँ सबैले हेर्दाखेरि ओभरअल मिडफिल्ड पनि एकदम राम्रो हो। अब रोनाल्डोकै कुरा गर्दा पनि मैले देखेको चाहिँ रोनाल्डोलाई चाहिँ 90 मिनट्स खेलाउनु भन्दा पनि मैले कति हाम्रो नजिकको रोनाल्डो फ्यान अथवा पोर्चुगल फ्यानलाई पनि भनेको छु, उसलाई चाहिँ लास्ट आफ्टर 60-30 मिनट्स चाहिँ होइन फुल इन्टेन्सिटीमा खेलाउँदाखेरि चाहिँ अपोनेन्टहरू होइन अपोनेन्ट टिमहरू पनि अलिकति दबावमा आउने चान्सेसहरू हुन्थ्यो। त्यो भएको हुनाले चाहिँ 60 मिनट अथवा 70 मिनट्सपछि त्यो 20 मिनट 30 मिनटको टाइम चाहिँ उसलाई चाहिँ आफ्नो फुल इन्टेन्सिटीमा खेलाएको भए चाहिँ गोल स्कोर गर्ने होइन, फक्स इनसाइड the box पनि भन्छ नि, त्यो किसिमको रिजल्ट लिएर आउन सक्ने। जस्तो अस्ति स्पेनकै म्याचमा पनि आफ्टर 60-70 खेलाइदिया भए चाहिँ स्पेनलाई दबाब हुन्थ्यो, ऊ फुल फ्लेजमा खेल्न पाउँथ्यो र एक गोल कन्सिड गरेर जुन हार बिहोर्नु पर्यो त्यो चाहिँ यदि रोनाल्डोलाई चाहिँ त्यो हिसाबले खेलाएको भए चाहिँ ड्र गर्ने, त्यसपछि अर्को स्कोर निकालेर चाहिँ विन गर्न सक्ने सम्भावना चाहिँ थियो जस्तो देख्छु म। त्यही चाहिँ अलिकति रङ गएको हो कि पोर्चुगल टिममा भन्ने हो।
डिबेट त्यो आफआफ्नोले एनालाइज गर्ने कुरा हो। म एज अ मेसीको एकदम डायहार्ड फ्यान, अर्जेन्टिनाको फ्यान भएको हुनाले मेरो लागि चाहिँ मेसी नै गोट हो, किनभने सिम्पली ब्युटिफुल भन्छु कि म मेसीको गेमलाई चाहिँ म्याजिकल। एउटा नर्मल अब हामीले पहिला खेल्दाखेरि पनि इजिली हामी चाहिँ कुनै गेमलाई चाहिँ काइन्ड अफ गुड प्ले गर्न सक्छौँ अनि जस हामीले पनि हान्न सक्छौँ मेसीको टाइपको गोल चाहिँ भन्ने चाहिँ फिलिङ आउँछ कि मलाई। इजिली हान्छ तर हाउ त्यो गोलकिपरले चाहिँ रोक्न सक्दैन, त्यस्तो एकदम वर्ल्ड क्लासको त्यस्तो किसिमको फिनिसर पनि होइन नि त, तर इजिली सिम्पली ब्युटिफुल भन्न चाहन्छु कि म मेसीको गेमलाई चाहिँ। त्यही भएर मेरो लागि चाहिँ उसले एचिभ गरेको वर्ल्ड कप जिते पनि नजिते पनि, एकचोटि जिते पनि दुईचोटि जिते पनि ड्यु टु गेम प्ले अनि उसको मेन्टालिटी, डिसिप्लिन सबै कुराहरू हार्डवर्कले गर्दाखेरि चाहिँ मेसी नै मेरो लागि गोट हो। एज अ फ्यान अब धेरै पेनाल्टी मिस गरेको पनि देखाएको छौँ हामीले मेसीले होइन। एउटा दबाब पनि हुन्छ पेनाल्टी हान्ने बेलामा र हामी चाहिँ गेममा चाहिँ कस्तो हुन्छ नि, म चाहिँ एज अ मेरो फिलिङ सेयर गर्दा चाहिँ गेममा चाहिँ पेनाल्टी नपाओस् भन्छु कि म चाहिँ। मेसीले हान्ने हो, मिस भयो भने काइन्ड अफ त्यो किसिमको के भन्ने प्रेसर हुन्छ अनि हामी फ्यानहरूलाई पनि मिस गर्यो भन्ने कुरा हुन्छ। अरू म्याचको एनालिसिस गर्ने भन्दा नि हामी मेसीले चाहिँ पेनाल्टी मिस गर्यो भन्नेतिर लाग्छौँ, त्यो एकदम दबाब नै हुन्छ। अब गोलै हुन्छ भन्ने हुँदैन, 50-50 चान्सेसको कुराहरू हो र धेरै नै मिस भएको छ। जस एज अ फ्यान हेर्दा चाहिँ गेममा नपाओस् पेनाल्टी अथवा पायो भने पनि अरू कसैले हानिदियोस् भन्ने किसिमको चाहिँ फिल हुन्छ। त्यो हेर्ने भने 50 अहिलेसम्म 8वटा हानेकोमा 4वटा मिस भएको छ, त्यो चाहिँ not a good होइन पेनाल्टी टेकर जस्तो देखिन्छ। त्यो हुन्छ प्रेसरमा, त्यसलाई त्यसरी नै लिनुपर्छ। पेनाल्टी त बरु अल्भारेजलाई हान्न दिए पनि हुन्छ, मैले देखेको चाहिँ एकदम बेस्ट होइन, उनै देखा हो फरवर्ड लाइनमा। त्यो भए हुनाले अब हुने गेममा पेनाल्टी पायो भने चाहिँ एउटा नयाँ होइन प्लेयरलाई चाहिँ चान्स दिँदा हुन्छ पेनाल्टी हान्नलाई। हालान्ड फर मी, किनभने अब अर्जेन्टिनाले जितोस् भन्ने किसिमको उता छ, तर हालान्ड अहिले राइज भएर आएको प्लेयर हो। एम्बापेले 2018मा वर्ल्ड कप जितिसकेको पनि छ अनि 2022मा गोल्डन बुट पाएको पनि हो। सो नयाँ प्लेयर हालान्ड अहिले राइज भएको हुनाले उसकै इन्फ्लुएन्समा उसकै लिडरसिपमा चाहिँ अगाडि बढेको हुनाले चाहिँ हालान्डले पनि यो वर्ल्ड कपमा चाहिँ केही गरोस्, गोल्डन बुटसम्म भए पनि पाओस् भन्ने चाहिँ एउटा इच्छा हो as a football fan. टिपटो स्पोर्ट्स अब हामी एक्सटेन्ड गरिरहेछौँ। अब हामी क्रिकेट ट्रेनिङ, बास्केटबल अनि पिकल बल जुन अहिले एकदम राइज भइरहेछ त्यो प्लस तेक्वान्दो ट्रेनिङ चाहिँ हामी सुरु गर्दैछौँ। स्पोर्ट्स बार पनि हुन्छ, एउटा स्पोर्ट्स हबै होस् भन्ने किसिमको हाम्रो प्लान हो। त्यो भएको हुनाले अहिले क्रिकेट राइज भइरहेको हुनाले not only football, futsal, क्रिकेटलाई पनि अलि अगाडि लिएर जाउँ अनि ट्रेनिङ गर्न इच्छुक भाइ बहिनीहरूलाई पनि ट्रेनिङ गराउँ, त्यो भन्ने किसिमले हामी लागेका छौँ। प्लस हाम्रो फुटबल यात्री भन्ने एउटा संस्था पनि छ जुन सोसियल क्याम्पेनमा हामी लागेका छौँ। त्यहाँ चाहिँ हामीले अब 20-22 जना 23 जनासम्म प्लेयरहरू लिएर आएर चाहिँ खाने बस्ने एडुकेसन ट्रेनिङ फुटबल ट्रेनिङको व्यवस्था पनि मिलाउने प्लानमा हामी लागेका छौँ। सो हाम्रो लङ टर्म प्लान चाहिँ अब फुटबलमा लगायत अरू स्पोर्ट्समा पनि केही किसिमको हाम्रो इनपुट होस्, हामीले पनि केही लगानी गरेका छौँ र नेपालको स्पोर्ट्सको भविष्य चाहिँ एउटा सुन्दर होस् भन्ने किसिमले हामीले के गर्न सक्छौँ त्यो कुरालाई नै अगाडि बढाइरहेछौँ।